नमस्कार, अहिले म कावासोती 2 ठ्याक्कै फलफुल चोकबाट 500 मिटर उत्तरतर्फ छु। यहाँ एउटा नौलो चिज देखेँ आज यो बाटो हेर्दै गर्दाखेरि। अब यहाँ के रहेछ भन्ने कुरा बुझ्न मन लाग्यो, त्यसैले म आज यही ठाउँमा आइपुगेको छु। अब यहाँ असहाय र विपन्न परिवारको लागि भनेर निशुल्क कपडा ब्याङ्क भनेर राखिएको छ। अब यो के रहेछ त यथार्थ? अब तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने फलफुल चोकबाट ठ्याक्कै तपाईँ यो पिचको बाटो भएर उत्तरतर्फ आउन सक्नुहुन्छ। यहाँ आइसके पछाडि देख्नुहुन्छ र मैले पनि यो बाटो हेर्दै गर्दा आज देखेँ र एकजना दाई हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। दाई, यो के हो होइन, यसको बारेमा धेरैले जान्न चाहेका छन्। यो बाटो हेर्दै गर्दाखेरि यहाँ देखिन्छ कपडाहरू पनि हामीले देखिरहेको छौँ, धेरै छ। अनि यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् र आफ्नो परिचय पनि राखिदिनुहोस् न।
नमस्कार, म जगन्नाथ भूषाल। यो हाम्रो यो सारिका फाउन्डेसन नेपाल भन्ने एउटा यो सामाजिक संस्था रहेछ। यो गैँडाकोटका साथीहरू आएर यहाँ आएर हामीले यो यस्तो कपडा ब्याङ्क राख्नु पर्यो भन्ने कुरा गर्नुभयो। अनि यो ठाउँ उपलब्ध गराइदिइसकेपछि अनि कस्ता कपडाहरू आउने होलान् भन्ने हामीले एउटा हेरियो र यस राम्रा कपडाहरू आउँदा रहेछन्। मान्छेहरूले अनावश्यक भएका घरमा फालिएका र फाल्ने ठाउँ नभएका त्यस्तो अब कहाँ लगेर के गर्ने भन्दाखेरि राम्रा राम्रा यस्ता यस्ता राम्रा राम्रा कपडाहरू, जो महिलाका कपडाहरू, पुरुषका कपडाहरू र राम्रा राम्रा कोटहरू जो हजुरहरूलाई फाल्न मनखत लागेको छ त्यस्ता कपडाहरूलाई लिएर आएर यो ठाउँमा दान गरियो भने यो हुनेले दिने र नहुनेले लिने, यो जो कोही मान्छेले पनि लिन सक्ने रहेछ। यो र असहाय र विपन्न परिवारका लागि निशुल्क कपडा ब्याङ्क भनेर यहाँ नाम पनि दिएको छ हैन। यो सारिका फाउन्डेसन नेपालले यो स्पोन्सर गरेको, मतलब उहाँहरूले सुरुवात गरिदिनु भएको। अहिले हाम्रै कावासोतीका मान्छेहरूले अब यो कपडाहरू ल्याएर यहाँ राखिदिनुहुन्छ र मैले
जस्तै अब यो कपडाहरू यहाँ राखिदिनुहुन्छ, लानुहुन्छ भन्दै गर्दाखेरि कस्तो खालको मानिसहरू यो कपडा चाहिँ लिन आउनुहुन्छ यहाँ र कस्तो खालकोले फेरि ल्याएर यहाँ दिनुहुन्छ, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
साह्रै राम्रो कुरा गर्नुभयो, धन्यवाद। यो माने हाम्रा गाउँमा जो अलिकति धनी छ उनीहरूले त्यो कपडाहरूलाई एकपटक युज गरेर फेरि अर्कोचोटि फेसन गएपछि अनि युजेबल नगरिकन उनीहरूलाई राखेको हुँदो रहेछ र आफूलाई ठुलो भएको हुँदो रहेछ, सानो भएको हुँदो रहेछ। एकचोटि लगाएपछि फेरि गएर साट्नुभन्दा फेरि आए भनेर त्यतिकै
भनेपछि राम्रै खालको कपडाहरू यहाँ पाइन्छ।
एकदम राम्रै खालको कपडाहरू यहाँ छ। र
अनि लिन चाहिँ आउनु भएको छ कि नै अहिलेसम्म?
लिन आउने विषयमा मैले यसो हेर्दाखेरि अलिकति हुने खाने पनि यहाँ छिरेको छ, अलिकति लाज मानेको छ, तर उनीहरू अलि हिचकिचाएको छ अहिले, थाहा नभएर होला सायद। र गरिबहरू त धेरै मान्छेहरू आएर यहाँ लिएर गएको छ। अहिले पनि मैले बिहान चारजना मान्छेलाई म दिइसकेँ।
अनि ठ्याक्कै तपाईँहरूले यति लान पाउने भन्ने क्राइटेरिया बनाउनु भएको छ अथवा उहाँहरूले चाहेको जति चाहिँ लान पाउने के छ?
त्यस्तो त पक्कै पनि नहोला राजजी, किन भन्दाखेरि मान्छेले पायो भने जति पनि उठाइदिन्छ, अनि त्यो भोलि बिहान लिएर गएर उसले युज गर्दैन र फालिदिन सक्छ। त्यसले गर्दाखेरि हामीले कस्तो खालको मान्छे छ अनि त्यो मान्छेले लिएर गएर फाल्छ कि त्यो मान्छेले लगाउँछ कि भनेर हामीले अलिकति निगरानी गरेरै हामीले त्यो वितरण गर्ने गरेका छौँ।
अनि पैसा चाहिँ लाग्छ कि लाग्दैन? जस्तै अब तपाईँले गरिब मान्छेले आएर लैजाने भन्नुभयो होइन, अनि यहाँ लेख्न पनि लेखिएको छ निशुल्क कपडा ब्याङ्क भनेर, अनि कहिलेकाहीँ त्यो भन्दै गर्दा फेरि सीमित मात्रामा यति लिने भन्ने पनि हुनसक्छ, त्यो चाहिँ के छ त्यसको बारेमा नि प्रश्न पारिदिनु।
यो एकदमै विशुद्ध निशुल्क हो, एकदम कसैले पनि यहाँ एक रुपियाँ कसैले पनि लिँदैन। यो फाउन्डेसनले अब यो ठाउँमा ल्याएर छोडिदियो र अहिले मैले रेखदेख गरेको छु। मैले रेखदेख गर्दै गर्दाखेरि यहाँ कसैले पनि अह यहाँ पैसा लाग्छ भनेर सोध्छन्, होइन नि लाग्दैन नि, लैजानुहोस् न, हजुरलाई चाहिएको म दिन्छु भन्छु, म आफैले दिएको छु। तर जे होस् मान्छेहरूले लैदिनु भएको छ, यो कुरामा म खुसी छु। र काउसे
भनेपछि यो मानिसहरू चाहिँ सानो बच्चादेखि लिएर ठुलो मानिसहरू, ज्येष्ठ नागरिकसम्म अनि युवाहरू सबैलाई मिल्ने खालको कपडा पाइन्छ।
अहिलेको सन्दर्भमा राखेपछि के रहेछ भन्दाखेरि अब जाडो गइसक्यो, जाडो गएको हुनाले जाडोको कपडाहरू धेरै हामी कहाँ आएको छ र गर्मी सुरुवात हुँदै गर्दाखेरि गर्मीको कपडाहरू खोज्ने मान्छेहरू आइरहेका छन्। कोही कसैको घरमा त्यसरी फालिएर बसेका कपडाहरू अनि कहीँ फाल्न मनखत लागेका कपडाहरू त्यस्ता छन् भने हजुरहरूले अवश्य पनि यो फलफुल चोकदेखि थोरै लगभग 500 मिटर उत्तरमा यो हाम्रो शिव सामुदायिक वनको बाल उद्यान छ। यो बाल उद्यानको गेटमा म जगन्नाथ भुसाल म यहीँ हुन्छु। मसँग सम्पर्क गरेर म नभएको बेला भयो भने यो घुम्टीमा ल्याएर राखिदिनु भयो भने यो सबैभन्दा
यहाँ आइसके पछाडि सम्पर्क गर्ने चाहिँ तपाईँलाई नै हो।
अहिलेसम्मलाई अब उहाँहरू त यो सारिका फाउन्डेसन नेपालको मान्छेहरू त उहाँ गैँडाकोट हुनुहुन्छ, उहाँहरू हुनुहुन्न यहाँ। अहिले मैले नै अब यो खोलिदिने, बन्द गर्ने, यहाँ दिने काम मैले आफै गरेको छु।
हुन्छ, तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न, कहिलेकाहीँ भेट होला नहोला तपाईँलाई फोन गर्न सकियो नि त।
मेरो सम्पर्क नम्बर हो 9847240291।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले थोरै कुराकानीहरू र यसको बारेमा जानकारी गराउने प्रयास गऱ्यौँ होइन। मैले सोध्दै गर्दाखेरि केही कुराहरू छुटेको छ, यो पनि मैले अब यही बेलामा चाहिँ जानकारी गराउनुपर्छ भन्नुपर्छ भन्ने तपाईँलाई लागेको छ भने अन्तिममा छोटकरीमा केही कुरा राखिदिनुहोस्।
राजेशजी, यो साह्रै नै राम्रो पक्ष जस्तो लाग्यो मलाई। नहुने मान्छे हाम्रो समाजमा धेरै छ, किन्न नसक्ने मान्छे धेरै छ, फेसनेबल कपडाहरू आएको छ, कोहीले लाउन मन लाएर पनि पैसा नभएर लाउन नपाएको छ। त्यो मान्छेहरू मनमा दुविधा नगरिकन यो ठाउँमा आएर आफूलाई मिल्ने छ भने लिएर जान सक्छ। त्यसको उद्देश्य नै त्यही नै हो राजेशजी।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, यहाँहरू सबैलाई यो जानकारी हामीले गरायौँ। यहाँ निःशुल्क कपडाहरू पाइन्छ। यहाँहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। दाइसँग हामीले कुराकानी गऱ्यौँ, धेरै कुराहरू दाइले जानकारी गराउनु भएको छ। कावासोती फलफुल चोकबाट उत्तरतर्फ 500 मिटर अगाडि हिँडेर पनि तपाईँ आउन सक्नुहुन्छ, नजिकै छ। आइसके पछाडि यहाँ बाटैमा छ, भेटिन्छ, देखिन्छ। यिनै कुराहरू जानकारी गराउँदै अहिले यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।